साउन 31 गतेदेखि तराईमा जारी आन्दोलन 18 साता बितिसक्दा पनि सहमतिमा पुग्न सकेको छैन। यसबीचमा सरकार र संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलनरत मधेसी मोर्चाबीच 15 पटकसम्म औपचारिक वार्ता पनि भयो, तर पनि देशले अझैसम्म निकास पाउन सकेको छैन। सरकार र मोर्चा आफ्नो अडानबाट टसको मस नभएपछि वार्ता औपचारिकतामा मात्र सीमित हुँदै आएको छ। पछिल्लो समय मोर्चाले सीमाङ्कनलाई बटम लाइन बनाएपछि वार्ता असफल हुँदै आएको छ।
जब मुलुक अगाडि बढ्छ अनि प्रधानमन्त्रीजी गल्लीका डनहरू जस्तो, माफियाका सरदारहरू जस्तो उहाँको बोलीले पनि वातावरण बिगारेको हुन्छ। दुई चारजना व्यक्तिको, पूर्वको दुईजना र पश्चिमको दुईजना, चारजना व्यक्तिहरूको महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई परिपूर्ति गर्नका खातिर जब राज्यको पुनर्संरचना गरिन्छ, समस्या त स्वाभाविकै हुन्छ।
4 महिना लामो समयसम्मको आन्दोलनबाट पनि सरकार र प्रमुख दलहरू आन्दोलनप्रति संवेदनशील नभएको भन्दै मोर्चाले संविधानलाई पुनर्लेखन गर्नुपर्ने माग समेत उठाउन थालेको छ। सीमित दल र नेताहरूको स्वार्थका आधारमा संविधान जारी भएको भन्दै मोर्चाले संविधानलाई पुनर्लेखन गर्नुपर्ने बताएको हो।
संविधानलाई परिवर्तन नगरिकन, पुनर्लेखन नगरिकन समस्याको समाधान हुँदैन। मधेस आज आन्दोलित छ, अब पहाड पनि आन्दोलनको तयारी गरेको छ।
मोर्चाले तराईमा दुई प्रदेश हुनुपर्ने, राज्यका सबै निकायमा समानुपातिक समावेशी र नागरिकताको प्रावधान सच्याउनु पर्ने लगायत माग राख्दै आन्दोलन गरिरहेको छ। सरकारले पनि मोर्चाका सबै माग सम्बोधन गर्ने तर सीमाङ्कन सम्बन्धी विवाद राजनीतिक समिति मार्फत 3 महिनाभित्र टुङ्ग्याउने बताइरहेको छ। तर मोर्चा भने सरकारले पटक पटक धोका दिएको भन्दै तत्काल सबै विवाद अन्त्य गर्नुपर्ने माग राखिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी,